तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सङ्ग्रहले ल्याइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ।
उद्घाटन कार्यक्रमको मुख्य आकर्षण हुनुहुन्छ
अहिले पनि गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत हामी आहाले 1 अनि 2 को एउटा बिचमा छौँ।
यस कार्यलाई पुरा गर्छु भनेर भाल लिनुहुने हाम्रा कन्ट्र्याक्टर भाइ निकेश।
आहाले स्पोर्ट्स एन्ड कल्चरल एसोसिएसनको यो चरणद्विप खेल मैदानमा हामी उपस्थित छौँ र आज यो खेल मैदानको यो
त्यसरी नै यो कार्यलाई पूर्ण गर्न साथसाथै यस गाउँलाई सहुलियत प्रदान गर्नुहुने हाम्रा सहुलियत निम्ति जग्गा प्रदान गर्नुहुने हाम्रा योगेश बाचनाज्यू र उहाँलाई पनि हामी छता लगाएर स्वागत गर्न गइरहेका छौँ।
यसरी यो र यसको आजको यो फेन्सिङको र यहाँ इन्जिनियर हामी समक्ष यो शिलान्यास कार्यक्रम भइरहेछ र यसको ठेकादार भने हामी छ र विशेष हामी यहाँ पर यो ऐतिहासिक एउटा
र यसरी नै हामी समक्ष भन्नै पर्दाखेरि हाम्रा राजु घिमिरे दाजु महकुमा समितिका प्रवक्ता हुनुहुन्छ र कन्ट्र्याक्टर एसोसिएसनबाट हाम्रा निमेश लामाज्यू प्रवक्ता साथसाथमै आजका जजमान गर्ने पनि उहाँ नै हुनुहुन्छ।
कार्यक्रम हुन लागेको छ। विशेष यो धेरै वर्षदेखि मेरो बाबा चरणदास राईले दिएको यो खेल मैदान, यसको
त्यसले गर्दा उहाँलाई दुईवटा खता लगाइदिनु पर्यो।
यहाँ यसरी के भन्छ यो खेल मैदानको सराउन्डिङ एरिया छ, यसलाई फेन्सिङको कार्यक्रम हुनेछ र यो
Thank you so much. र यसरी हामी चाहिँ आजको यो स्वागत गर्ने क्रमपछि विशेष
धन्यवाद। एकदम विशेष हामी समक्ष क्लबका सभापति, सचिव र पार्टीका पदाधिकारी र सामाजिक कार्यकर्ताहरू हुनुहुन्छ र यसको शिलान्यास कार्यक्रममा यो उपस्थित तपाईँहरूलाई हामी यसो देखाउँछौँ।
आहाले ग्राम पञ्चायत अन्तर्गत परेका यो अप्पर आले भेग विगतका नेतृत्वको गणमा जति पनि हामीले सुनेको र जानेको आधारमा एकदमै पछौटे थियो अरे। यस जग्गामा विकास भन्ने कुरो एकदमै ढिलो आइपुग्यो। यो बाटोहरू बनिएपछि यस जग्गामा विकासले अलिकति भए पनि पाइला टेक्ने जग्गाहरू पायो भन्ने कुरोहरू हामीले जान्नमा आउँछौँ।
शिलान्यास यसरी उपस्थित महानुभावहरू।
विगतमा धेरै प्रयासरत भए तापनि तर विगतका नेतृत्वको यस ठाउँमा नजर पुग्न सकेको थिएन भन्ने कुरो हामी जान्नमा पाउँछौँ यो कुराहरू।
यसरी यो पानीको मौसमले गर्दा धेरैजना उपस्थित हुन सकेन, खालि क्लबका सदस्यहरूमा
त्यसले गर्दाखेरि यहाँ धेरै प्रतिभाशाली खेलाडीहरू भए तापनि यहाँ धेरै प्रकारको एक्टरमा सबैजना प्रभुत्व भए तापनि तपाईँ श्रीमान अनित थापाज्यूले जब जब यो पहाडको नेतृत्व सम्हाल्नुभयो, जब जब उहाँले यस क्षेत्रमा होइन हामी चिच्याउने कराउने र ध्वंस मात्रै गर्नु हुँदैन, हामीले सचेत भएर विकासशील एउटा हाम्रो क्षेत्रलाई बनाएर हाम्रो आगामी पिँढीलाई सक्षम बनाउनुपर्छ, जसले गएर हाम्रो जति पनि सङ्घर्षको यात्राहरू छ, सङ्घर्षको जति पनि यथावतहरू छ, त्यो लगेर पुर्याउने ठाउँमा संसदमा लगेर उहाँहरूले यो कुरो गुन्जाउँछ।
सबैजना उपस्थित हुन सकेनन्। तपाईँहरूलाई हामी यसरी देखाउँदैछौँ।
त्यस ठाउँमा पुग्नेसम्म हाम्रो नानीहरूलाई, हाम्रो आउने पिँढीलाई सक्षम बनाउनुपर्छ भनेर सोचेर जब उहाँले पहाडलाई शान्ति बनाएर जब पहाडमा एउटा विकासको जुन चाहिँ लहर छरेर आएको दिनमा विभिन्न प्रकारको विकास हुँदै गइरहेको छ, त्यही फलस्वरूप आज आएर फेरि हामी यो आले ग्राम पञ्चायत अन्तर्गत अप्पर आलेमा हामी यसरी उपस्थित हुन परिरहेको छ। र यसरी नै हाम्रा चरणद्विप खेल मैदान भनेर यस मैदानलाई उहाँहरूले नामाकरण गरिसक्नु भएको रहेछ। र यो मैदान यत्रो एरिया अब अलिकति लोप मान्दै भन्नु हो भने त यो जग्गामा रोपिएको गुवाले पनि तपाईँको एउटा परिवारको वर्षभरिको छाक टार्थ्यो होला, तर पनि उहाँले यस क्षेत्रको नानीहरूलाई, यस क्षेत्रको आउँदो पिँढीहरूले यस जग्गामा केही कुरो गरोस्, आफूले आफूलाई स्वस्थ राखोस्, आफूले आफ्नो क्षमता प्रदान गर्ने, आफ्नो एउटा जति पनि उहाँहरूको ट्यालेन्टलाई सो गर्ने जग्गाहरू उहाँले यहाँ पाओस् भनेर उहाँले यो जग्गालाई उहाँले एकदम खुल्ला हृदयले दान गर्नुभएको छ। सुन्नमा आयो, एकदमै सराहनीय कुरो हो है। र यसरी सबैको हृदय सायद खोलिँदै गयो भने अवश्य नै हाम्रो क्षेत्रलाई हामीले बेग्लै परिचय दिन सक्छौँ भन्ने हामीले यो कुरोको बारेमा विश्वस्त पनि छौँ। र यसरी नै आजको यस शिलान्यास कार्यक्रममा
यो शुभ मुहुर्त भने अब भएको छ र विशेष कोअर्डिनेसन कमिटीका विनोद लामाज्यूको बाहुलीबाट अब यो नरिवल फुटाएपछि यो चरणद्विप खेल मैदानको शिलान्यास कार्यक्रम हुन लागेको छ र विशेष यो धेरै वर्षको एउटा इच्छा, यो आस्का आली स्पोर्ट्स एन्ड कल्चरल एसोसिएसन भनेर यो क्लबको नाम छ भने चरणद्विप खेल मैदान भनेर ग्राउन्डको नाम छ र यसरी यहाँ यो खेल मैदानको यो शिलान्यास अब यो ऐतिहासिक पल, ऐतिहासिक क्षण, यो एउटा यो विशेष यसरी यो शिलान्यास भइसकेको छ।
तल तल छौँ। र यसरी नै आजको शरीर छिराएर शिलान्यास गर्ने कार्य भइसकेको छ।
विशेष यो शिलान्यास कार्यक्रम यो यसरी भइसकेको छ र अब
र यस शब्दमा यस क्षेत्रमा जुन चाहिँ प्रकारले यसरी विकासहरूले जब जब पाया टेक्दै गयो तब हामीले देख्नमा पायौँ कि गोरुबथानको मेन रोडसम्म जोडिने यो बाटो बन्यो।
यो शिलान्यास।
त्यसरी नै यो मेन रोडदेखिको यसरी भित्र गाउँतिर पस्ने बाटोहरू बनियो, सानसानो विकासको कार्यहरू बनिँदै गयो। यस क्षेत्रमा एउटा टुरिस्टको आकर्षणको निम्ति I love Gorubathan भनेर आले भ्यू पोइन्ट भनेर एउटा सानो जग्गालाई नामाङ्कन गर्ने, तपाईँको त्यहाँ I love गोरुबथानको एउटा साइनेज पनि इन्स्टल गर्ने कामहरू भयो। अवश्य नै सायद यो सबै कुरो हुँदै गएको, आजको दिनमा यस क्षेत्रको जग्गाहरूको मूल्याङ्कन हुँदै गएको, यस क्षेत्रमा भएका युवा पिँढीहरूले दोस्रो सिँढी टेक्न पाएको जुन चाहिँ एउटा स्थितिहरू उत्पन्न भएको छ। सायद यो कुरो 2017देखि यता नै जबदेखिको भारतीय गोर्खा पराधीन मोर्चाले यस पहाडी क्षेत्रमा शान्ति स्थापना गरेर चलाउन सक्यो, त्यसरी नै यो सबै कुरो हुँदै गएको सायदै सबैले भन्ने पनि गर्छ, यो कुरो बारेमा सबैले जनाउने पनि कुरा गर्छ।
शिलान्यास कार्यक्रम यसरी भइसकेको छ र विशेष यहाँ हैदरले आफ्नो उद्घोषक अनि आफ्नो विचार।
र सबै नै यसरी तपाईँहरू एक हुनुहुन्थ्यो, सचेत हुनुहुन्थ्यो, होइन? राजनीतिक परिवेश के हो, गाउँले परिवेश के हो, मानवता के हो भन्ने कुरो तपाईँहरूले पर्छ। यस जग्गालाई पनि अलिकति कल्याण गर्नुपर्छ, राम्रोसँग चल्नुपर्छ, हामी सबै सम्मान भएर चल्नुपर्छ भन्ने कुराहरू अघि आउँदै गएको सबैले नै यहाँ हामीले भनेको सुन्छौँ। त्यसैले गर्दाखेरि यस विषयमा आज जुन चाहिँ प्रकार तपाईँले उपलब्धि गर्नुभएको छ है, यसरी पाउनु हुँदैछ, यो सायदै यो आस्का जुन चाहिँ आले स्पोर्ट्स एन्ड कल्चरल एसोसिएसनको देखिको आस्काले आफ्नो खेलप्रतिको उहाँहरूले जुन चाहिँ इच्छा है, यो सङ्गीतप्रतिको इच्छाहरू जब उहाँहरूले मञ्चनहरू गर्दै जानुभयो, तब तब गएर उहाँहरूले बुझ्नुभयो कि होइन, यस्तो कुरोको लागि हामीले गएर अगुवा भएर एकजुटता भएर गएर भन्नुपर्छ कि।